नमस्कार, आजको यस रोचक विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसले साँच्चै नै हाम्रो सोच्ने तरिका बदल्न सक्छ। हाम्रो यो यात्रा एउटा सानो र सूक्ष्म कार्य अर्थात् एउटा श्वासको प्रक्रियाबाट सुरु भएर नेपालको पर्यटन उद्योगको बृहत भविष्यसम्म पुग्नेछ। एउटा व्यक्तिको आन्तरिक शान्तिलाई कसरी सिङ्गो राष्ट्रको आर्थिक र पर्यटकीय कायापलटमा बदल्न सकिन्छ त? आउनुहोस्, यो रोमाञ्चक विषयभित्र प्रवेश गरौँ।
ला, सुरुमै एउटा गहिरो प्रश्नबाट अघि बढौं। सोच्नुहोस् त, के हामीले कहिले साँच्चीकै आफैसँग समय बिताएका छौं? सुन्दा निकै सामान्य लाग्न सक्छ, तर यसको गहिराई अथाह छ। मानिसहरू दिनभरि सयौं व्यक्तिहरूसँग भेट्छन्, कुराकानी गर्छन्, तर आफ्नै मनको आवाज सुन्न र आफ्नै विचारहरूसँग एकाकार हुन कति समय निकाल्छन् त? यो एउटा यस्तो प्रश्न हो जसले आजको हाम्रो सम्पूर्ण विश्लेषणको जग बसाल्छ, किनकि आत्मचिन्तनको यही बिन्दुबाट नै एउटा विशाल सम्भावनाको ढोका खोल्नेवाला छ।
यही कुरालाई मनन गर्दै अब हाम्रो पहिलो खण्ड आफैसँग बस्ने कलातर्फ लागौं।
यस सन्दर्भमा पर्यटन परामर्शदाता विनय शाक्यको यो भनाइले ठ्याक्कै अघिको कुरालाई प्रष्ट पार्छ। उहाँ भन्नुहुन्छ, मानिसहरू अरूसँग त धेरै पटक बस्छन्, तर के उनीहरू कहिले आफैसँग बसेका छन्? साँच्चै भन्ने हो भने आजको आधुनिक र व्यस्त जीवनशैलीमा मानिसहरू बाहिरी संसारमा यति धेरै हराएका छन् कि आफ्नै लागि समय निकाल्ने कुरा निकै दुर्लभ भइसकेको छ। स्रोत सामग्रीले हामीलाई के महसुस गराउँछ भने बाहिरी यात्रामा निस्कनु अघि हामीले आफ्नो भित्री यात्रा सुरु गर्नु अत्यन्तै जरुरी छ। र यो आफैसँग बस्ने सरल कार्यलाई नै मूलत ध्यान भनिन्छ। हेर्नुहोस्, ध्यान भनेको कुनै पहाड फुटाउने जस्तो गाह्रो वा रहस्यमय कुरा होइन। यो त केवल आफ्नो श्वासको प्राकृतिक बहावलाई अवलोकन गरेर आफूलाई गहिराईबाट चिन्ने एउटा सरल अभ्यास हो। जब मानिसले आफ्नै श्वासलाई नजिकबाट निहाल्छ, तब शरीर र मनको वास्तविकतालाई बुझ्न थाल्छ। यो आत्मजागरुकताको दिशामा चालिएको पहिलो तर सबैभन्दा शक्तिशाली कदम हो।
अब कुरा गरौँ खण्ड 2, श्वास प्रश्वासको कलाको बारेमा।
एकछिन कल्पना गरौँ, एउटा श्वासलाई केही सेकेन्डको लागि मात्रै रोक्दा कस्तो महसुस हुन्छ होला? शरीरभित्र कस्ता तरङ्ग आउँछन्, मनमा कस्ता विचारहरू खेल्छन्? यो केवल एउटा साधारण शारीरिक क्रिया मात्र पक्कै होइन। यो त भौतिक अस्तित्वसँग सिधै जोडिने एउटा महत्त्वपूर्ण माध्यम हो जसले हामीलाई वर्तमान क्षणमा बाँच्न सिकाउँछ।
यसले के देखाउँछ भने ध्यान भनेको आँखा चिम्लेर बस्नु मात्रै होइन, यो त एउटा व्यवस्थित शारीरिक प्रक्रिया पनि हो। शाक्यले बताउनुभएका यी तीन चरणहरू हेरौँ न। पहिलो, श्वासलाई बाहिर नै रोक्ने। दोस्रो, श्वासभित्र लिएर त्यसलाई पेटमा रोक्ने। र तेस्रो, श्वासलाई छातीमा रोक्ने। यी प्रत्येक चरणले शरीरका विभिन्न अङ्गहरूमा छुट्टा छुट्टै प्रभाव पार्छन् र मनलाई एकाग्र बनाउन अचुक भूमिका खेल्छन्। यसले श्वासको नियन्त्रण र शक्तिको साँचो अर्थ बुझाउँछ।
तर एउटा कुरा याद राख्नुपर्छ, कुनै पनि अभ्यासका आफ्नै सकारात्मक र चुनौतीपूर्ण पक्षहरू हुन्छन्। सही तरिकाले श्वास फेर्दा स्वास्थ्यमा अकल्पनीय फाइदा हुन्छ, जसले दीर्घकालीन आरोग्य दिन्छ। तर यसलाई गलत तरिकाले अभ्यास गर्दा केही शारीरिक चुनौती पनि आउन सक्छन्। त्यसैले श्वास फेर्ने सही कायदा र विधि सिक्नु नितान्त आवश्यक छ है। यो केवल एक दिनको रमाइलो होइन, जीवनभरको सुस्वास्थ्यको बलियो जग हो।
अब यसलाई अलि फराकिलो दायराबाट हेरौँ। खण्ड 3, आध्यात्मिक र आरोग्य पर्यटन।
हामीले यहाँनिर आध्यात्मिक पर्यटन र आरोग्य पर्यटन भन्ने दुई शब्दलाई विशेष ध्यान दिनुपर्छ। यो भनेको डाँडाकाँडा हेर्न जाने साधारण घुमघाम पक्कै होइन। यो त आध्यात्मिक विकास, योग, ध्यान र समग्र स्वास्थ्यमा केन्द्रित एउटा गहिरो यात्रा हो। र नेपालको भावी पर्यटन रणनीतिको प्रमुख आधारस्तम्भ नै यही बन्न सक्ने कुरा विश्लेषणमा प्रष्ट पारिएको छ। आजकाल विश्वभरि नै मानिसहरू भौतिक सुखभन्दा पनि मानसिक र आध्यात्मिक शान्तिको खोजीमा भौतारिरहेका छन् नि, होइन र?
यसको अर्थ के हो भने योग र ध्यानलाई राष्ट्रिय स्तरमै प्राथमिकतामा राख्ने हो भने व्यक्तिगत शान्ति खोज्ने कुरा एउटा अत्यन्तै शक्तिशाली राष्ट्रिय पर्यटन रणनीतिमा रूपान्तरण हुन्छ। अघि हामीले कुरा गरेको त्यो एउटा श्वासको सानो अभ्यासले सिङ्गो देशको आरोग्य अर्थतन्त्रलाई हाँग्न सक्छ। यसको मुख्य उद्देश्य पर्यटक ल्याउने मात्र होइन, उनीहरूलाई जीवन नै बदल्ने खालको अनुभव प्रदान गर्नु हो।
यही सन्दर्भमा जोडिन आउँछ हाम्रो खण्ड 4, नेपालका पवित्र स्थानहरूको पुनरुत्थान।
यो स्लाइडको सूची हेर्दा साँच्चै रोमाञ्चक लाग्छ। बौद्धविहार, महाविहार, गुम्बा र प्राचीन हिन्दू मन्दिरहरू त हाम्रा आध्यात्मिक ऊर्जाका केन्द्र हुँदै हुन्।
तर यहाँनिर सबैभन्दा रोचक कुरा चाहिँ मानिसहरूले छाडेर गएका सुनसान गाउँहरू हुन्। बसाइसराईले रित्तिएका यी गाउँहरूलाई ध्यान केन्द्रको रूपमा विकास गरेर आध्यात्मिक पर्यटकहरूलाई त्यहाँ लैजान सकिन्छ। सोचौँ त, यसले ती मृतप्राय गाउँहरूमा फेरि नयाँ जीवन र उत्साह भर्न सक्छ नि, होइन?
अन्त्यमा यो सम्पूर्ण विश्लेषणले एउटा निकै गहिरो र शक्तिशाली प्रश्न छोडेर जान्छ। कसरी एउटा सचेत श्वासले सुनसान गाउँको भविष्य बदल्न सक्छ? जब व्यक्तिगत स्तरको यो ध्यान र श्वास प्रश्वासको अभ्यासले विश्वभरका पर्यटकलाई नेपाल तान्छ, तब ती पर्यटकका पाइलाले रित्तिएका गाउँहरूमा नयाँ आशा र रोजगारको बिउ रोप्छन्। यो अवधारणा केवल पर्यटन मात्र होइन, यो त संस्कृति, अर्थतन्त्र र आत्मजागरणको अद्भुत सङ्गम हो। आजको यस प्रस्तुतिबाट हामीले यही असीम सम्भावनालाई आत्मसात गर्न सक्छौँ। अर्को पटक यस्तै रोचक र ज्ञानवर्धक विश्लेषण लिएर फेरि आउने नै छौँ।